कृष्ण भट्ट हो। म 2026 सालमा जन्मेको तराईमै हो। यो पुरै बाँझो थियो। बुवा बाजे पनि तल गएको अवस्थामा बुवा बाजे हामी तल जन्मी बस्यौँ। यो पुरै बाँझो थियो। अब हेर्दै जाने क्रममा पहाड पुरै बाँझो भयो। म पनि घुम्न आएँ। म 3 वर्ष पहिला आएको थिएँ। लगभग 30 वर्षपछि मैले ठाउँ देखेकै थिएन। जन्मेको तराईमा 30 वर्ष पछि हेर्न आएको पुरा उजाड देखेँ मैले, होइन। जग्गा प्रशस्तै छ, लगभग 250-300 रोपनी हाम्रो एकलौटी नै छ, होइन। अब बाँझो राख्नुभन्दा केही गर्न सकिन्छ कि, आफूलाई पनि हुन्छ अरूलाई पनि सिकाइ हुन्छ भन्ने हिसाबले सुरु गरेको हो। अहिले हामीसँग यहाँ नर्सरी छ। नर्सरीमा हजुरको विभिन्न खालका के भन्छ रुद्राक्ष, श्रीखण्डदेखि लिएर अब बाँस, बकाइनो, तिमुर, विभिन्न प्रजातिका चाहिँ कागतीदेखि बिरुवाहरू छन्। नर्सरीबाट बिरुवा उत्पादन गरेर बेच्ने, आफूले लाउने त्यो काम हुन्छ। सँगसँगै बाख्रा पालन छ। अहिले हामीसँग चाहिँ बाख्रा मेरो लक्ष्य भनेको 200 माउ पाल्ने हो। 200 माउ पाल्ने भनेको त वर्षमा लगभग 500वटा बिक्री गर्ने हो। 500 बिक्री गर्दा के हुन्छ अब त्यो आफै अनुमान गर्नुहोस्, होइन। घाँसको अभावले गर्दाखेरि मैले नगर्न सकेको हो। अघि हामी भर्खरै हेऱ्यौँ घुम्यौँ पनि घाँसको हो। अब 1-1.5 वर्षमा घाँस तयार हुन्छ र तल खेत पनि हाम्रो छ, त्यहाँ पनि हामी घेराघार गरेर घाँस लाउने प्लानमा छौँ। त्यो भएपछि 200 माउ पाल्ने र 200बाट कम्तीमा वर्षमा 500वटा नयाँ भनौँ न वार्षिक रूपमा चाहिँ खसी बोका बेच्ने हाम्रो योजना हो। अनि त्यो छ। सँगसँगै मौरी पालनको योजना पनि छ। हामी त्यही भएर चाहिँ यो भन्छ, यो राम्रो चाहिँ यसको लागि चाहिँ बोटल ब्रुस भन्छ, त्यो पनि 1000 बोट लगाएको छौँ हामीले। त्यो छ। अगरउड चाहिँ हामीले चाहिँ अहिले 1600 बोट लगाएका छौँ। 1600 बोट छन् र बोधिचित्त 250 बोट लगाएका छौँ। अझै पनि 1000 बोट यसपालि लाउनु योजनामा छ, त्यो छ। र बाख्राको लागि भनेको त घाँस त हामीसँग प्रशस्तै छ, यो पुरै हजुरले देखिहाल्नुभयो। त्यसलाई सपोर्ट गर्नको लागि हामीले चाहिँ फेरि 10,000 बोट विभिन्न 20 प्रजातिका 10,000 बोट चाहिँ डाले घाँस, जो ठुला रुख हुन्छ नि घाँसको रूपमा, जस्तै भेउल जस्तै त्यस्ता घाँस लगाएका छौँ। अहिले हेर्नुभयो होइन, त्यो मैले गफ दिने कुरो छैन। त्यो छ। अब 1-1.5 वर्षपछि हाम्रो चाहिँ पुरा ग्रिनेरी हुन्छ। बाख्रा पालन, मौरी पालन, अब नर्सरी छँदैछ, अगरउड भयो, बोधिचित्त भयो। अब के गर्न सकिन्छ हेरौँ, प्रयास हो। यसमा अरू गाउँपालिका, नगरपालिका, एनजिओ, आइएनजिओ, कहिलेकाहीँ वनको, जलाधारको होइन, जसलाई आवश्यक पर्छ उनले लान्छन्। प्राइभेट स्तरमा सायद ठुलो नर्सरी छ जस्तो मलाई लाग्दैन सुदूरपश्चिममा। तराईतिर होला नि, त्यो फुलका छन्, ऊ छन्, यस्तो किसिमको हामीसँग जडीबुटीको, विशेष गरी जडीबुटीको दालचिनी, तिमुर भयो, अनि गैर काष्ठमा चाहिँ बाँस भयो, बोधिचित्तका बिरुवा छन् हामीसँग। यसपालि 15,000 बिरुवा हुन्छ होला हामीसँग। ऊ त्यही बिरुवाहरू बोधिचित्तको हो, भर्खर यहाँ यता पनि देख्नुभयो, यो पुरै बोधिचित्त हो, 15,000 बिरुवा हुन्छ होला हामीसँग। के अरे मेकाडेमिया नट छ, डाले घाँस छन्, बाँस छ, अनि तिमुर छ, यी विभिन्न प्रजातिका के अरे श्रीखण्ड छ, धेरै खालका छन्। नर्सरी हाम्रो यहाँ पनि छ, तराईमा पनि छ। तराईमा चाहिँ हामीले रोड साइडको उसमा सप्लाईको हिसाबले हो, यो चाहिँ जडीबुटीको हिसाबले हो। जसलाई आवश्यक पर्छ जसले लान्छ हामीले दिन्छ। लागतको भन्दाखेरि म यसो भयो, म घुम्न आएँ, म त तराई जन्मेँ, बाबुको थलो हेर्दै आउने क्रममा यहाँ पुगेपछि 30 वर्षपछि आएको म, होइन। बिचमा एकचोटि पहिला पनि आएको थिएँ, उराट लाग्यो, पुरै सल्लै सल्लाह थिएँ, होइन, उजाड भयो जम्मैतिर। कमसेकम पुर्खाको चाहिँ एउटा आर्जेको थलो, यसलाई किन मास्ने, केही न केही चाहिँ के होइन, आफ्नो रिटायर्ड लाइफ पनि भनौँ न। अब म रिटायर्ड पछि पनि त इङ्गेज हुनु पऱ्यो मान्छेले, एउटा रिटायरमेन्ट प्लान बनाएको अरू कुरो। अब यो बाँझो रहनुभन्दा बाँझो रहनु त राम्रो भएन नि त, राष्ट्रियकरण होला भोलि के होला होइन, राख्नु भने त्यो हिसाबले म आएको हो। लगानीमा खासै हामीले के होइन, पहिलो वर्ष हामीले चाहिँ आफन्तसँग सरसापट गरेर चाहिँ त्यो 15-16 लाखको त्यो सापट ल्याएका थियौँ, सुरु गऱ्यौँ। सुरुमा सानो स्केलमा सुरु गऱ्यौँ। हुँदा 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 यही बिरुवा बेच्ने, यही गर्ने, बाख्रा बेच्ने, यो गर्ने, जुन त्यो पैसा आएको छ त्यही पैसा चाहिँ अब घर नलाने कि यसैमा जोड्ने, त्यो हिसाबमा हामी गएको हो। यसैबाट कमाउने, यसैमा जोड्ने, यसैबाट कमाउने, यसैमा जोड्ने। अहिले यहाँ मैले 5जना चाहिँ मका कर्मचारी छन् रेगुलर, होइन। काम परेको बेलामा थोरै मान्छेहरू आउँछ, लाउनु पर्ने अवस्था हुन्छ। जस्तै गत वर्ष मात्रै मैले जेठमा चाहिँ ल 30जना चाहिँ ल एक महिना लागेको पुरै, त्यो हिसाबले छ 5जनाले रोजगारी पाएको अवस्था चाहिँ हो। र म पनि खुसी छु। म न मेरो लोन छ, न मेरो ब्याज छ, र म न ऋणमा छु, यसैबाट कमाएको छु, यसैमा रमाएको छु म। मेरो जानु त तल बाहिर जानुभएको हो, बुवाको पालासम्म तल र माथि थियो, हाम्रो चलन हुन्छ नि त, हिउँदमा तल जाने, अब गरिबीमा यहाँ आउने त्यो चलन थियो। हामी तलै जन्मियौँ। अब त्यही क्रममा कहिलेकाहीँ तलमाथि पनि आइयो होला। र म 3 वर्ष पहिला मैले गरेको, 30 वर्षपछि म एकचोटि बिचमा आएको थिएँ बुवा यहाँ आउँदा, त्यसपछि 30 वर्षपछि मात्रै मैले 3 वर्ष पहिला पाइल टेके हो। म 55 वर्षको भएँ भनेपछि बिचमा जाउँ त घुम्न आएको, उराट लाग्यो। रिटायर पछि कहाँ जाने के गर्ने, कमसेकम छोराछोरीलाई पनि हुन्छ, एउटा सन्देश हुन्छ उनीहरूलाई, अब मेरो लागि मात्रै होइन नि त, होइन, छोराछोरीले पनि यसलाई क्यारी अन गर्यो भने उनको भविष्य पनि ठिक हुन्छ। हामीसँग 250 रोपनी होला यो ठाउँमा, पारि खेत पारी छ, त्यहाँ पनि छ, उग्रतारामा पनि छ, 90 रोपनी तल मन्दिर तल छ। बिउ चाहिँ हामी यसो छ, केही बिउ हामी आफू के अरे यहीँ लगभग लगभग नेपालमै पाइन्छ, काठमाडौँबाट ल्याउँछौँ, देहरादुनबाट मगाउँछौँ। लोकल्ली एभाइलेबल जुन बिउ छ, जस्तै भेवल भयो, यो भयो, यिनीहरू त यहीँ पनि उपलब्ध हुन्छ। श्रीखण्ड प्युठानबाट ल्याउँछु मैले, होइन। बोझ त मैले कहाँबाट ल्याउँछु।
नि त यही
अगरउड त बिरुवा ल्याएको हो, यहाँ मसँग बिरुवा छैन, मैले बिरुवा रोपे मात्रै हो, मसँग नर्सरीमा बिरुवा छैन। गत वर्ष थियो, मैले लगाएँ, होइन।